उसको नाम हो ह्यारी। ऊ चाहिँ ब्रिटिस टुरिस्ट हो, जसको नेपाल भ्याकेसन अचानक बदलियो। ऊ हिमालय सौन्दर्य बाइकबाट निहाल्नलाई आएको थियो, तर त्यो दिन ऊ टुरिस्ट मात्र नभएर त्यो दिन एक्सिडेन्टल रिपोर्टर नै बनिदियो र उसको भिडियो अहिले जताततै भाइरल बनिरहेको छ। कसरी एक्कासी उसको नर्मल लाइफ सेलिब्रिटीमा परिवर्तन भयो, आजको भिडियोमा सम्पूर्ण जानकारी गराउने नै छौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। ह्यारी वास्तवमा थाइल्यान्डबाट युकेको लागि निस्किएको थियो आफ्नो बाइकमा, तर प्रब्लम तब आयो जब पाकिस्तानी बोर्डर बन्द भयो। त्यसपछि उसले डिसाइड गर्यो कि आफ्नो बाइक अब काठमाडौँबाट दुबई पठाउने। वास्तवमा नेपाल उसको लागि एउटा ब्युटिफुल स्टप थियो, सगरमाथा निहालेर यहाँका संस्कृतिहरूलाई अनुभव गर्ने। उसलाई यो थाहा थिएन कि जुन सहरमा ऊ आइरहेको छ, त्यहाँ जेन्जीहरूको आन्दोलन हुन लागेको छ। जब ऊ काठमाडौँ आइपुग्यो, त्यहाँ उसले देख्यो मानिसहरूको भिड अनि आगजानी, जताततै धुवाहरू, गनको आवाजहरू। ऊ सिधै जेन्जिस प्रोटेस्टको लागि भिडमा पस्न थाल्यो। त्यहाँ उसले जेन्जीहरूले गरेको सम्पूर्ण तोडफोड, आगजानी र आन्दोलनकारीको भिडलाई आफ्नो क्यामेरामा कैद गर्न थाल्यो। मानिसहरू ठुलो सङ्ख्यामा करप्सन ब्यान गर्नका लागि आन्दोलन गरिरहेका थिए। उसले एकपछि एक रिपोर्टरभन्दा पनि अधिक जोखिम मोलेर त्यहाँ भइरहेको गतिविधि निहाल्न थाल्यो र आफ्नो भ्लग माध्यमबाट क्याप्चर गर्न थाल्यो। ऊ एकदम निडर भएर क्यामेरा अनमै राखेर एकपछि एक सम्पूर्ण आन्दोलन भएको घटनाहरू रेकर्ड गर्न थाल्यो र त्यहाँ आन्दोलनकारीहरूसँग पनि संवाद गर्न थाल्यो। ऊ वास्तवमै टुरिस्टबाट रिपोर्टर बन्न थाल्यो र त्यहाँ प्राय नेपालीहरूले ऊप्रति गरेको आदर सम्मान र उसलाई गरेको सहयोगको पनि तारिफ गर्न थाल्यो। जुन ठाउँमा अब आफ्नो बाइक छोडेर गएको थियो, जब उसले आन्दोलनकारीहरूले एकपछि एक सवारी साधनहरू तोडफोड गरेको देख्दा आफ्नो बाइक सुरक्षित छ भन्ने उसलाई अलिकति पनि आश थिएन। तर जब ऊ हटस्पटको सहयोगले आफ्नो बाइक भएको ठाउँमा पुग्यो, त्यहाँ आफ्नो बाइक र सामानहरू सुरक्षित देख्यो। साँच्चै नै नेपाली प्रतिको सम्मानको बयान गरिरहेको थियो र स्वाभिमानको पनि र संस्कारको पनि। मानिसहरूले उसलाई एकदमै सेफ तरिकाले ह्यान्डल गरिरहेका थिए। यसले यो देखाइरहेको थियो कि यो एउटा करप्सनको लागि मात्रै आवाज थियो, तर आफ्नो उत्तरदायित्वप्रति नेपालीको वास्तविकता। हरेक ठाउँमा हरेक समस्या बावजुद पछि मानिसहरूले उसलाई सहयोग गरिरहेका थिए। जब ह्यारीले आफ्नो भिडियो अपलोड गर्यो, त्यो तुरुन्त भाइरल पनि भयो। उसको अकाउन्टमा 30-40 हजार सब्सक्राइबरबाट आज 7-8 लाख भएको छ। भिडियोहरू मिलियनमा गएको छ। जसरी आफ्नो हिम्मतको साथ र ऊ आन्दोलनकारी बीच रिपोर्टर भएर यताउता दौडिरहेको थियो, त्यहाँ भएको आन्दोलनकारीको आवाजहरू रिपोर्टर भएर कैद गरिरहेको थियो। वास्तविक देशप्रति करप्सनको लागि जनताको आवेग पस्किरहेको थियो अनि नेपालमा टुरिस्टलाई दिएको आदर सम्मान र सहयोग पनि देखाइरहेको थियो। यो अन्जानमा भएको एक भिडियोले आज उसलाई विश्वले चिनिरहेको छ र नेपालमा त ऊ सेलिब्रिटी नै भइरहेको छ र नेसनल क्रस पनि।